Hello guys, welcome back to the new vlog. सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु, आरामदै हुनु होला। गयो भ्लगमा हामीले चाहिँ जेठेमा घरमा आएको अनि दोस्रो दिन मैले यताबाटै जाँदैछु। अब मसँग दाइ पनि जाँदै हुनुहुन्छ, किनकि उताबाट सजिलो हुन्छ अनि साथमा पाइन्छ, सङ्गतमा पनि हुन्छ। अनि टिकाटाला लगायो, दसैँको पनि यता बनाइयो अनि चाडबाड स्पेसल चाहिँ राम्ररी बनायो। दसैँ चाहिँ राम्रो थियो साथीहरू। अनि कपडा लिएर यस्तो जाँदैछु साथीहरू, कस्तो लागिरहेछ हजुर पनि भनिदिनु होला। हजुरको दसैँ चाहिँ कस्तो लाग्यो त्यो पनि भनिदिनु होला है। अनि let's enjoy the travel. अनि दुई बहिनी यता छन्, दाइ पनि उता। अनि साथीहरू बस स्ट्यान्ड चाहिँ आइसकेको छ, हामी बस स्ट्यान्डसम्म पर्खिने हो। अनि बस आएपछि यताबाट जाने हो। बस्न टाइम हेरेर हुन्छ, 5 बजे, 4 बजे, 5 बजे, बिहान 4 बजे अनि बेलुका 5 बजे 6 बजे, चारवटा बस हुन्छ, हेरेर जाने हो। अनि दाइ हेर्दैछन् के हुन्छ कस्तो हुन्छ हजुरलाई भनिदिनु। दाइ पनि कारको रुट हेर्दैछन्, बसको रुट। बस चाहिँ यताबाट आउँछ। कुकुर चाहिँ यसरी हामीसँगै हिँड्दैछ। अनि साथीहरू बस चाहिँ मिस भइसकेको छ, हामी चाहिँ पैदल हिँडेर जाने हो। कस्तो लागिरहेछ पैदल हिँड्नमा?
मजा।
बहिनी दाइ उता।
Over the edge, feel like I'm floating through the air.
Cut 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 cut.
The pain I felt is paid for, all is said and done.
Finally साथीहरू आधा बाटोसम्म पुगिसकेका छौँ, अझ बाटो हिँड्न बाँकी नै छ। थकानले पुरा हो भने जस्तो लागिरहेछ। के गर्ने साथीहरू, बहिनीसँग दाइसँग चिल मारेर जाँदैछौँ। लेट्स गो. हजुरलाई भ्लग राम्रो राम्रो हेराउँछु, राम्रो राम्रो सिनहरू हेराउँछु, हेर्दै जानु होला है। अझ हिँड्न नै धेरै छ, नो प्रब्लम भन्दै हिँडिरहेको छु, किनकि आज विशेष कारणले बहिनीहरू मेरो लागि भोलि इम्पोर्टेन्ट काम छ, त्यही भएर जानुपर्ने हो है। अनि यो टोपी चाहिँ कस्तो लागिरहेको छ, कस्तो स्वाद छ भनिदिनु होला कमेन्ट बक्समा।
Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see.
Finally साथीहरू हिँड्दा हिँड्दा पुगिसकेको छु बस स्ट्यान्डतिर। अब बसलाई पर्खिने, पछि बसलाई भेट गरेर सिधा मार्केटतिर जाने हो। अनि हेर्दै जाउँ है के हुन्छ।
Spent all my life holding all of it closely. I played it innocent,
finally साथीहरू हामी चाहिँ बस स्ट्यान्डसम्म बसिसकेका छौँ, सबै भइकन बस स्ट्यान्ड बसिसकेका छौँ। अहिले चाहिँ एउटा मान्छे सहयोग माग्दै थियो, के भन्यो कस्तो भन्यो हजुरलाई पछि भन्दै गरौँला। अहिलेसम्म पर्ख्यौँ भाइ।
a feel of discontent. I'm finally facing it all, fearless. Burning the bridge that keeps us. I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume. The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance. Not the life I want to live, I want to take it all. Standing tall, fear outweighed the person you are. Oh, break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all,
फाइनली साथीहरू हामी चाहिँ बनशङ्करी उत्रिसक्यो, आधा बाटोसम्म उत्रिसकेका छौँ साथीहरू। अब चाहिँ हामीले मेट्रोमै जाने कि बसमा जाने भनेर प्रोग्राम गर्नुपर्ने हो, किनकि घरको बस स्ट्यान्डसम्म। अनि चाहिँ के हुन्छ थाहा, अहिले चाहिँ के प्लान हुन्छ थाहा छैन, दाइलाई सोध्नु पर्ला। अनि चाहिँ हाम्रो फिक्स भइहाल्छ, हेर्दै जाऊँ है। फाइनल साथीहरू मेट्रोमा जाने प्लान फिक्स भइसकेको छ। यता हाम्रो भाइ बिनाजी हुनुहुन्छ। नेक्स्ट फाइनली साथीहरू म चाहिँ मन्त्री मलसम्म आइसकेको छु। हामी चाहिँ पुग्न थालेको छौँ। अहिले दाइले भनेको छ केही किनकान गर्नुपर्ने भनेर भनेको छ। अरे दाइ शर्माउनु हुनुहुन्छ, नो प्रब्लम भन्दै म भनिरहेको छु आफ्नो ब्लगमा, हेर्दै जानु होला अन्तिमसम्म। अनि मेट्रोमा त हामीले स्ट्रगल त धेरै भइसकेको थियो, कुरा नगर्नु, बट एनी how घर त पुगिहालेँ। घरसम्म त अब घरको बाटोमा जानलाई धेरै छ अझ भनौँ है, किनभने 1-2 किलोमिटर पक्का छ भनौँ है। नो प्रब्लम भन्दै पैदल हिँड्नुपर्ने हो है, हेर्दै जानु होला। फाइनल साथीहरू जुत्ता चाहिँ फिक्स गरिसकेका छौँ, आउँदैछ। अनि साथीहरू अहिले चाहिँ 50-50 भन्ने दोकानमा आएको छु। र राम्रो लाग्यो भने कपडा किन्दै करम गरौँ ल। राम्रो कपडा लाग्यो भने, नत्र भने खाली हात फर्किनु पर्ला। फाइनली साथीहरू उता चाहिँ कपडा राम्रो लागेन, त्यही भएर हामी फर्किँदैछौँ। अब के राम्रो लाग्यो भने के खाने हो, न त सिधा घर फर्केर घरको दसैँ मनाउने हो। अलरेडी त मनाइसकेँ, अझ हल्का हल्का पेन्डिङ छ डिनर गर्नु, दसैँ मनाउन। हेर्दै जाऊँ है के हुन्छ कस्तो हुन्छ। साथीहरू पैदल हिँड्दा हिँड्दा हामी चाहिँ पुगिसकेका छौँ। बहिनी चाहिँ थाम्दैछ कति छ वेट भनेर। नो प्रब्लम छ बहिनी, हिँडौँ हिँडौँ, छोड्नु के म गरिहाल्छु, नो प्रब्लम भन्दै अगाडि हिँडौँ साथीहरू। अनि चाहिँ साथीहरू यो ब्लग यतै समाप्त गरौँ, एन्ड गरौँ, अनि मिल्दै गरौँ अब पछिको ब्लगमा। कतिको लागि पर्खिनु होला। See you and Jay Nepal. यहाँ धोत न।